यहाँहरू सबैलाई फुड फर the सोलको daily devotional भिडियोमा म स्वागत गर्न चाहन्छु। आजको पाठ म तपाईँलाई प्रेरितहरूको पत्र, प्रेरितहरूको काम 12 अध्यायको 1 देखि लिएर म 19 अध्यायसम्मको केही खण्डलाई म लिएर तपाईँहरूसँग सेयर गरिराखेको छु। यहाँ चेलाहरूलाई सतावट गर्न थालेको छ अनि दिएको यो जुन पाठमा हामीले पढ्दै जाँदा हेरोद राजा आफैले यहाँ एकजना चेला जसको नाम चाहिँ छ याकुब अर्थात् जेम्स भन्छ, ऊ चाहिँ चेलाहरूमध्ये पहिलो शहीद हुने एउटा चेला थिए। उसलाई चाहिँ उसको टाउको काटिदिएको छ। अनि चर्चहरूमा एक प्रकारको डर, भय, त्रासहरू छ। अनि तर जुन हेरोद राजाले गरेको कार्यलाई देखेर यहुदीहरू चाहिँ खुसी भएको छ। अनि यहुदीहरू खुसी भएको देखेर हेरोदले सम्झिन्छ कि अब अझै पनि म अगाडि बढेर चाहिँ म यिनीहरूको मेन लिड चाहिँ त्यस समयको पत्रुस थियो, पत्रुसलाई पक्रन्दछ अनि झेलखानामा राख्दछ। अनि त्यो चाहिँ बाइबलले बताउँछ, त्यो चाहिँ निस्तार चाडको समय थियो भन्छ। अनि उसलाई झेलखानामा राख्दछ। अनि भोलिपल्ट चाहिँ अब मेबी उसलाई पनि उसलाई हत्या गर्न आँटेको थियो। तर ब्युटिफुल कुरा यहाँ प्रेरित 12को हामी 5मा पढ्दा, यसरी पत्रुस झ्यालखानामा राखे, तर तिनीहरूका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिराखेका थिए भन्छन् है। अनि जेलमा लान्छ, तर ब्युटिफुल कुरा उसलाई मण्डलीले प्रार्थना गरिराखेको थियो। अनि फलत के हुँदछ, उसलाई जेलखानामा साङ्लाले बाँध्दछ, धेरै पहरादारहरू हुँदछ। तर राति स्वर्गदूतले आएर उसलाई उठाउँदछ। अनि जेलको त्यो जुन द्वारहरू आफै खोलिएको छ, उसको साङ्लाहरू खोलिएको छ। अनि उसलाई त्यो जेलखानाबाट बाहिर निकालेर है पछाडि गएर त्यहाँ एउटा उनीहरूको जुन समूहले उसलाई प्रार्थना गरिराखेको थियो उस कहाँ पुग्दछ। अनि त्यहाँबाट पनि उसलाई थाहा भयो, अब मलाई चाहिँ यो देख्दै गरेको कुरा चाहिँ यो सपना होइन, यो चाहिँ यथार्थ रहेछ, अब म यहाँबाट भाग्नुपर्छ भनेर ऊ त्यहाँबाट निस्केर गएको छ। यो पाठबाट मैले तपाईँलाई के कुरा बताउन खोज्दा हुँदी पहिलो कुरा हामीले याद गर्नुपर्छ कि हामी जुन अवस्थाबाट भएर गइराखेका छौँ नि, त्यो कुरा चाहिँ प्रभुले देखिरहनु भएको छ। चेलाहरूको जुन अवस्था थियो, याकुबलाई जुन घटना भएको थियो, अनि पत्रुसमा जुन समस्या आइपरेको थियो, प्रभुकै चेला हो। अनि उनीहरू सतावटमा भएर गइराखेको थियो, तर प्रभुले त्यहाँ देखिराखेको। तर हामीलाई थाहा छैन याकुबलाई किन मर्न प्रभुले दिनुभयो, we don't know, होइन। तर यहाँ फेरि एउटा अर्को प्रश्न आउँछ, एउटा प्रभुको महान दास किन जेलखानामा जान प्रभुले अनुमति दियो, हामीलाई थाहा छैन। तर प्रभुले एक दिन यसरी भनेको छ कि मलाई पछ्याउनु भनेको चाहिँ क्रुसलाई बोक्नु हो। अर्को भाषामा एउटा स्टेटमेन्ट भन्दा चाहिँ ग्लोरी अर्थात् crown without cross is impossible। प्रभुले भनेको थियो मलाई पछ्याउनु भनेको चाहिँ सजिलो कुरा छैन। अनि यो कुरा चाहिँ पत्रुसलाई पनि थाहा थियो। अनि यो कुरा पत्रुसलाई मात्र होइन, आज हामी मण्डलीलाई पनि थाहा हुनुपर्छ कि प्रभुलाई पछ्याउँदा हामीले धेरै कष्टहरू भोग्नुपर्छ, तर यी सबै कुरा चाहिँ प्रभुले देखिराख्नु भएको छ। उहाँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। दोस्रो अनि भेरी इम्पोर्टेन्ट कुरा, पत्रुस जेलखानामा रहे तापनि उहाँलाई छुटकारा दिनका लागि, छुटकारा पाउनका लागि उहाँको मण्डलीले गर्दै गरेको प्रार्थना सुन्ने, तपाईँ नि मैले प्रार्थना गरेको सुन्ने चाहिँ प्रभु हुनुहुन्छ। दोस्रो पोइन्ट म तपाईँलाई भन्दै जाँदा चाहिँ God listens our prayer, हाम्रो प्रार्थना प्रभु सुन्ने हुनुहुन्छ। जब पत्रुस जेलखानामा थियो, यहाँ बाइबलले भन्छ ऊ त मजाले सुतिराखेको थियो भन्छ। अचम्म हेर्नुहोस् न, उसको भर्खर एउटा साथीलाई, दाजुलाई टाउको काटिदिएको छ, ऊ जेलखानामा छ। तपाईँ नि म सुत्नु सक्छौँ होला? त्यहाँ हत्या भइराखेको छ, मारकाट भइराखेको छ, सक्छौँ होला? तर त्यहाँ भन्छ कि त्यहाँ पछाडि स्वर्गदूतले आएर उसलाई है कोखामा हिर्काएर उठाउनु पर्यो भनेको छ। हेर्नुहोस् न, यसले के देखाउँछ? The Shalom, त्यो पिस, त्यो परिस्थितिमा एक प्रकारको शान्ति उसले अनुभव गरिराखेको छ। त्यो उसले कहाँबाट पायो? पहिलो कुरा प्रार्थनाद्वारा। मण्डलीले उसको लागि प्रार्थना गरिरहेको थियो, ऊ आफै प्रार्थना गरिरहेको थियो। अन टप अफ that बाइबलले यसरी भन्छ, येशू ख्रीष्टले यूहन्ना 17मा प्रार्थना गर्दै गर्दा प्रभुलाई भन्छ, प्रभु यिनीहरूको लागि, यो चेलाहरूको लागि म प्रार्थना गर्दैछु। अनि त्यो चेला, त्यो पत्रुसले किन त्यसलाई सामना गर्न सक्यो? प्रभुको प्रार्थनाको उत्तर थियो प्रिय, मण्डलीको प्रार्थनाको उत्तर थियो। आज तपाईँ नि म पनि कुनै परिस्थितिबाट गइराखेका छौँ भने make sure that you are also praying, your church, your near dear one is also praying for you. On top of that, Jesus Christ still praying for you है। यसैले म यो समय तपाईँलाई यो दुईवटा पोइन्ट दिएर म अन्त गरिराखेको छु। जुनै पनि परिस्थितिबाट तपाईँ किन नहोस्, प्रभुले त्यसलाई देखिराखेको छ। Keep trusting in the Lord. दोस्रो कुरा, जुनै परिस्थितिबाट तपाईँ किन जान नपरोस्, keep praying.
किनभने हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ, हाम्रो मण्डलीको प्रार्थना प्रभु सुन्ने हुनुहुन्छ। On top of that Prabhu still हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। प्रभुले तपाईँ अनि मलाई आशिष दिउन् अनि यो चुनौतीबाट निस्कने सामर्थ्य प्रभुले तपाईँ अनि मलाई दिउन्। God bless you all.